कार्यक्रम समुदायमा स्वास्थ्य स्वयंसेविकामा स्वागत छ। म मधु अधिकारी। महिला स्वास्थ्य स्वयंसेविका सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको सहकार्यमा रेडियो सफलताको प्रस्तुति समुदायसँग स्वास्थ्य स्वयंसेविकामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम समुदायसँग स्वास्थ्य स्वयंसेविकामा हामी स्वास्थ्य स्वयंसेविकाले गरेका विभिन्न गतिविधिहरू, समुदायमा स्वास्थ्य स्वयंसेविकाको भूमिका, विभिन्न स्वास्थ्य सम्बन्धी जनचेतना एवं स्वास्थ्यसँग सम्बन्धित विभिन्न कुराकानी गर्छौँ। साथमा स्वास्थ्य स्वयंसेविकाको समुदायमा के कस्तो भूमिका छ, कसरी अगाडि बढ्नु भइरहेको छ, के छन् समस्या, कसरी निवारण हुन सक्छन्, यिनै यावत प्रसङ्गमा कुराकानी गर्नेछौँ। आज कार्यक्रमको पहिलो श्रृङ्खला हामीसँग आज पोखरा महानगरपालिका वडा नम्बर 33 का स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, जो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको सदस्य पनि हुनुहुन्छ, कृष्णमाया पौडेलजी। उहाँलाई म स्वागत गर्न चाहन्छु। कृष्णजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
विशेष गरेर यहाँको परिचय आफ्नै तरिकाले दिनुहोस् न।
कुन शब्दले सम्बोधन गरौँ मे सो पाइन, कुन शब्दले सम्बोधन गरौँ मे सो पाइन। स्वास्थ्य स्वयंसेविकाहरूको काम कर्तव्य र जिम्मेवारी भनी साध्य छैन। स्वयंसेविकाहरूको काम कर्तव्य र जिम्मेवारी भनी साध्य छैन। निस्वार्थ भावनाले गरेका छौँ काम, निस्वार्थ भावनाले गरेका छौँ काम। पौडेल मेरो थर हो भने कृष्णमाया नाम, पौडेल मेरो थर हो भने कृष्णमाया नाम। धन्यवाद रेडियो सफलता र 33 नम्बर वडाकै तर्फबाट म कृष्णमाया पौडेल यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यस्तो नमस्कार।
एकदमै। विशेष गरेर यहाँ स्वास्थ्य स्वयंसेविका भएर लागेको कति भयो?
म चाहिँ आज 17 वर्ष भयो।
हजुर, 17 वर्ष पुगिसक्यो यहाँ स्वास्थ्य स्वयंसेविका भएर सेवामा लागि परेको।
हजुर हजुर हजुर, म 17 वर्ष भइसक्यो। म सानै उमेरदेखि नै म स्वास्थ्य स्वयंसेविका भएर लागेको 17 वर्ष भयो आजसम्म।
एकदमै। जस्तो अब त्यत्रो वर्षसम्म यहाँ स्वास्थ्य स्वयंसेविका भएर समुदायमा जानुभएको थियो, विगतका कुराकानी गरौँ न, पहिला कस्तो थियो, अहिले स्वास्थ्य स्वयंसेविकाको अवस्था कस्तो छ अनि समुदायको अवस्था कस्तो छ, त्यो बताइदिनुहोस् न।
हजुर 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 हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने म सानै उमेरमा मेरो विवाह भएको थियो।
हजुर।
म किनकि म मेरै विषयलाई जोड्न चाहन्छु। त्यति बेला चाहिँ 58 सालमा म आफू बच्चा पाउने अवस्थामा चाहिँ मैले विशेष गरी दुःख पाएको।
हजुर।
घरमा नै सुत्केरी गराउनुपर्छ, के अरे आइरन चक्की खाँदाखेरि बच्चा ठुलो हुन्छ, बच्चा पाउन गाह्रो हुन्छ भनेर मेरो आमाहरूले, मेरो छिमेकीले, साथीहरूले चाहिँ मलाई चाहिँ आइरन चक्की पनि खान नदिएर, क्याल्सियम खान नदिएर मैले चाहिँ आफै बच्चा घरमै व्यथा लाएर बेलुकादेखि र सुत्केरी व्यथा लाएर चाहिँ मैले चाहिँ एकदम दुःख अन्तिम अवस्थामा मात्रै उहाँहरूले चाहिँ मलाई पोखरा हस्पिटल ल्याउन चाहिँ उहाँहरूले चाहिँ ल्याउन खोज्नुभयो, ल्याउनु भयो।
हजुर।
तर म बाटैमा सुत्केरी भएँ।
हजुर।
त्यो अवस्थामा चाहिँ मलाई एकदम त्यो पीडा आफूले भोगेका कुराहरूले चाहिँ एकदम मलाई चाहिँ छोयो। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ स्वास्थ्य स्वयंसेविकामा लाग्न एकदम भित्रैदेखि मनदेखि नै मलाई चाहिँ लागेर चाहिँ म स्वास्थ्य स्वयंसेविका भएको हो।
हजुर। त्यो बेला थोरै जनचेतना नहुँदाखेरि आफै स्वास्थ्य उपचारबाट औषधिबाट वञ्चित भएको अवस्थाले नै म समुदायमा गएर त्यस्तै महिलाहरूको लागि सेवा गर्छु भन्ने भाव जागृत भयो यहाँलाई।
हजुर हजुर, एकदम मलाई चाहिँ एकदम भित्रैबाटै के हो मैले केही गर्नुपर्छ भन्ने एकदम जाग्यो। अनि त्यसपछि चाहिँ म स्वास्थ्य स्वयंसेविकामा लागेँ। मलाई चाहिँ एकदम पीडा लाग्छ, दुःख लाग्छ। हिजोका दिनहरूलाई सम्झिँदाखेरि मेरो आमाहरूले भन्नुहुन्थ्यो, उहाँहरूले चाहिँ सुत्केरी हुँदाखेरि मेरो आमाले 11वटा बजा सन्तान जन्माउनु भएको छ।
हजुर।
हामी 9जना, हाम्रो सन्तानहरू 9जना जीवितै छौँ र 2जना दिदीहरू चाहिँ बित्नुभएको रे सानैमा।
हजुर।
1 वर्षको र 6 महिनाको बच्चा चाहिँ उति बेला बितेको रे। आमाहरूले भनेको सुन्दाखेरि मलाई चाहिँ एकदम दुःख लाग्छ है।
हजुर।
मलाई चाहिँ त्यो भएर नि सुत्केरी भइसकेपछि घरमै सुत्केरी हुने थियो, हस्पिटल थिएन, कसैलाई पनि थाहा थिएन। उहाँलाई चाहिँ साल नझरेर 3 दिनसम्म सालमा चाहिँ कुटो झुन्नाएर चाहिँ उहाँले चाहिँ कपाल मुखमा राखेर वाक वाक गरेर बल गरेर त्यो साल झार्नको लागि एकदम कोसिस गर्ने त्यस्तो अवस्था थियो।
हजुर।
त्यो भयावह अवस्था आमाहरूले भनेर रुँदाखेरि मलाई साह्रै नै चित्त दुख्थ्यो। सानै उमेरमा पनि मैले त्यो कुराहरू सुन्दा मलाई एकदम नमजा लाग्थ्यो है।
हजुर।
अनि मैले चाहिँ आफैले सानै उमेरमा भोगेको कुरा चाहिँ कस्तो लाग्छ भने मेरो एउटा भाउजू हुनुहुन्थ्यो, उहाँ चाहिँ सुत्केरी हुनको लागि सुत्केरी हुनुभयो, छोरो जन्मियो, भाइ जन्मियो भनौँ, मैले चाहिँ भाइ पाएँ, खुसी थिएँ, एकदम खुसी थिएँ।
हजुर। हजुर।
म सानो थिएँ, बुझ्छु, सम्झिन्छु, त्यो पीडाले सम्झिन्छु म, किनकि त्यो बेलामा मैले चाहिँ सोच्ने बेला त होइन, तर पनि म आफूले सम्झिन्छु के सम्झना आउँछ, त्यो पीडा देखेको भएर सम्झना आउँछ।
हजुर। हजुर। हजुर।
उहाँलाई चाहिँ 3 दिनसम्म घरमै राखियो, बच्चा त जन्मियो तर साल जन्मिएन। अनि नजन्मिसकेपछि उहाँलाई चाहिँ तनहुँको घटना हो यो, उहाँलाई चाहिँ हस्पिटल ल्याउनको लागि पोखरा नै आउनु पर्थ्यो तनहुँबाट, गाडीको सुविधा नै थिएन, बाटो थिएन, गाडी चल्दैन थियो।
हजुर। हजुर। हजुर।
घरमै घरियासी उपचार उपायहरू, उपचार त होइन उपायहरू उहाँले जे जान्नुभयो त्यही नै गर्न खोज्नुभयो। कुटो झुन्डाउनेदेखि लिएर वाक गर्नेदेखि लिएर झुन्डिने, डोरो लगाएर झुन्डिनेदेखि लिएर उहाँहरूले चाहिँ गर्न पर्ने प्रयत्न सबै गर्नुभयो, तर पनि साल जन्मिएन। नजन्मिसकेपछि उहाँहरूले चाहिँ अन्तिम अवस्थामा भाउजू बोल्नै नसक्ने अवस्था हुनुभयो, सुनिने शरीर सबै फुलियो सुनियो, अनि एकदम अचेत अवस्थामा बल्ल उहाँका हाम्रो बुवाहरू लगायत भनौँ न गाउँका दाजुभाइले चाहिँ उहाँलाई चाहिँ बोकेर डोलामा बोकेर ल्याउँदै गर्दा बिच बाटोमा उहाँको मृत्यु भयो।
हजुर।
घरमा लास नलैकन वहीँ घाटमा जलाएको। म एकदम सानो उमेरमा मलाई एकदम याद छ, म के त्यो बेलामा 10 वर्षको थिएँ होला, मलाई यति सम्झना आउँछ कि त्यो अवस्था चाहिँ मैले भोगेको, आँखाले प्रत्यक्ष देखेको भएको हुँदाखेरि मलाई र अनि मैले मेरै बेलामा चाहिँ मैले भोगेको त्यो कहानी होइन, सुत्केरी अवस्थामा डेलिभरी हुने अवस्थामा चाहिँ डोलामा हालेर बोको पारेर बसमा चढाएर, बस पनि लाउँथेन हाम्रो यही पोखरा महानगरपालिका भनेर सुगमै भए तापनि त्यो बेलामा सुगम थिएन, 58 सालको कुरा हो।
हजुर। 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 हो। हो। हो।
त्यो बेलामा घन्टाको 2 घन्टाको कि 3 घन्टाको एकचोटि बस पोखरा आउँथ्यो। त्यो बेलामा चाहिँ त्यसरी मैले यो बिच बाटोमै बच्चा जन्मियो, जन्मिसकेपछि बसमै जन्मियो भनौँ, बसमा बच्चा जन्मियो।
हजुर। हो।
अनि मलाई चाहिँ बसबाट झारेर तल झार्नुभयो चौरमा, चौरमा झारेपछि साल झरेन, साल नझरिसकेपछि डक्टर खोजेर लिएर आएर अनि बाटैमा वहीँ चौरमै मेरो चाहिँ साल थुतेर अनि मलाई चाहिँ घर लिएर जानुभएको हुँदा मैले आफूले भोगेको कुराहरूलाई चाहिँ एकदम मनमा लागेर पछि बुझ्दै गएँ।
हजुर। हो।
अलि उमेर पनि परिपक्व हुँदै गएँ। म 17 वर्षमा सुत्केरी आफू भएको हो हजुर।
हजुर। हो।
अनि म आफूले अलिकति बुझ्ने भएँ, बुझ्ने भइसकेपछि अनि ओहो यो त एकदम खतरा रहेछ, यो त एकदम गलत रहेछ, हामीले चाहिँ केही गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लागेर अनि म चाहिँ तुरुन्तै म स्वास्थ्य स्वयंसेविकामा कोटा खाली थियो, कुन दिदीले छोड्नु भएको थियो, उहाँले चाहिँ छोडेको बेलामा चाहिँ अनि मलाई राख्नुभयो उहाँ भनौँ न, मलाई राख्नुभयो।
हो। हजुर। हो। हजुर।
अनि मलाई राखेपछि म बसेँ। अनि त्यहाँ गएर मैले आधारभूत तालिमहरू लिँदाखेरि यति राम्रो थियो कि, यति राम्रो कि आफ्नो पीडालाई सम्झेर आफैलाई के रुन मन लाउने कहानी के त्यस्तो थियो।
हजुर। हो। हो। त्यो तालिम लिँदाखेरि पहिले पाएको भए।
पहिल्यै पाएको भए म सुत्केरी हुनभन्दा पहिला मैले त्यो तालिम पाएर म आफू जान्ने हुन पाएको भए मैले कति राम्रो बच्चा जन्माउँथेँ होला, म कति सुखी हुन्थेँ होला होइन।
हजुर। हो। हो।
त्यो भएको हुँदाखेरि मैले चाहिँ त्यसरी नै मैले चाहिँ स्वास्थ्य स्वयंसेवीमा लागेको हो।
हजुर। हेर्दा स्वास्थ्य स्वयंसेविका, तर यसको काम चाहिँ कति ठुलो रहेछ भने त यहाँको पीडाले पनि त बताउँदैन नि।
हजुर। म किन
त्यतिखेर स्वास्थ्य स्वयंसेविकाको एउटा माहौल भएको भए त यो पीडा त हुने थिएन यहाँलाई।
हुने थिएन, स्वयंसेविका दिदीबहिनीहरू त हुनुहुन्थ्यो सायद त्यो बेलामा चाहिँ हुनुहुन्थ्यो, किनकि 45 सालदेखि नै स्वयंसेविकाहरू हाम्रो यो सञ्जाल ऊ भएको थियो भने हुनुहुन्थ्यो।
हजुर। हो। अहिलेको जस्तो व्यापकता धेरै हुनुहुन्थेन।
तर अहिले जस्तो व्यापक थिएन, एउटा कुनामा, एउटा टोलमा, एउटा कुनामा सीमित रहनुभयो उहाँहरू चाहिँ त्यही सीमित रहनुभयो।
हो। हो। एकदमै हो।
उहाँहरू पनि खुलेर लाग्न सक्नु भएन कि पहिलाको स्वास्थ्य स्वयंसेविका र अहिलेको स्वास्थ्य स्वयंसेविकामा धेरै अन्तर पाएँ मैले होइन।
एकदमै हो।
म स्वास्थ्य स्वयंसेविका हुँदाखेरि पनि म छोरा मान्छेसँग बोल्न एकदम लजाउने, डराउने, झुक्ने पर्ने, कोही छोरा मान्छे बाटोमा हिँडिराखेको भने ओहो त्यसले मलाई के भन्छ भनेर आफ्नो शिर झुकाएर हिँड्ने अवस्था थियो भने अहिले चाहिँ खुलेआम हामी चाहिँ मजाले गफ गर्न सकिन्छ होइन, आफ्नो कुराहरू राख्न सकिन्छ।
हो। हजुर। हो। हो। एकदमै।
कति धेरै नै फरक भयो कि अहिले चाहिँ त्यो भएको हुँदाखेरि।
हजुर। जस्तो हेर्दा अहिले सुगमताको हिसाबले पनि पोखरा महानगरपालिका छ, यहाँ वडा नम्बर 33 मा हुनुहुन्छ होइन, 33 वडा मध्येको अन्तिम वडा भनेर पनि चिनिन्छ होइन, 33 नम्बर वडा।
हजुर हजुर
अनि हेर्दाखेरि सबै सुविधा छ, तर पनि सुविधाले मात्र कहिले कहिले काम गर्दो रहेछ नि त होइन।
हजुर एकदम
जनचेतना पनि चाहिँदो रहेछ, हरेक व्यक्ति घर परिवारको हरेक व्यक्ति सचेत हुनुपर्दो रहेछ। ती हरेक व्यक्तिलाई सचेत गराउन पनि त स्वास्थ्य स्वयंसेविकाको भूमिका छ होला। बताइदिनुहोस् न, यहाँको 17 वर्षको अनुभवमा त्यस्ता कुनै व्यक्तिलाई यहाँको सुझावले गर्दा राम्रो भएको त्यस्ता सफलता सुनाइदिनुहोस् न।
हजुर हुन्छ। हो, ठिक हो त, हजुरले भनेको कुरा चाहिँ एकदम ठिक हो। किनकि पढेर मात्रै पनि हुँदैन होइन, पढेर जानेको, पढेर भन्दा पढेर जानेको चाहिँ जान्ने हुन्छ भन्ने चाहिँ अहिले मलाई सत्य लाग्छ।
हजुर।
किनकि पढेका दिदीबहिनीहरू पनि हुनुहुन्छ, तर पनि ओझेलमा हुनुहुन्छ उहाँहरू चाहिँ।
हो।
कति कुराहरू हामी नपढे पनि तालिमले गर्दाखेरि होइन, हामीले सबै कुरा भोगेर तालिम लिएर हाम्रो चाहिँ कति कुराहरू ज्ञान छ भने पढेर पनि उहाँ दिदीबहिनीहरू ओझेलमै पर्नुभएको छ कि परिवारको अवस्थाले गर्दा होइन, पारिवारिक अवस्था, परिवारको लागि उहाँले चाहिँ आफूले पढ्नुभयो पढ्न त, तर पनि समाजमा उहाँले चाहिँ लागू गर्न सक्नु भएन, आफूलाई आफ्नै जीवनशैलीमा नै लागू गर्न सक्नुभएको छैन।
हो। लागू गर्न सक्नु भएको छैन। हो।
केही कुराहरू हामीले भनिदिँदाखेरि उहाँहरूलाई चाहिँ धेरै नै राहत मिल्छ।
हजुर।
उहाँले चाहिँ भन्नुहुन्छ कि ओहो म त यत्रो पढेर पनि केही पनि थाहा छैन, तर दिदी तपाईँ त के हो यति टाठीबाठी हुनुहुन्छ भनेर भन्नुहुन्छ कि अचल।
हजुर।
किनकि हामीलाई अनुभवले हामीलाई चाहिँ यो तालिमले चाहिँ सिकायो होइन।
अनुभवले हो।
उहाँहरूलाई चाहिँ पढेर पनि उहाँले चाहिँ गर्न सक्नु भएन कि घरमै सीमित हुनुभयो।
घरमै सीमित हुनुभयो होइन, त्यो बाध्यता पनि छ नेपाली परिवेशको कतिपय अवस्थामा।
बाध्यता नै छ नि अब गाउँघरमा होइन। अहिले यो हामी बजारमा मात्रै नहेरौँ न, बजारका दिदीबहिनीहरूलाई मात्रै नहेरौँ, पढ्न त पढिन्छ, पढेर के हुन्छ भन्दाखेरि पढेर डक्टर त बनिन्छ, तर पनि समाजमा के भइराखेको छ थाहा छैन नि त।
हो। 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 एकदमै।
जो हस्पिटलमा गएर आफ्नो दुःख बताउँछ, आफ्नो रोग आफ्नो समस्या बताउँछ, त्यो मात्रै थाहा हुन्छ भने गाउँमा बसेको गाउँमा चाहिँ के भइरहेछ के बितिरहेछ कसैलाई पनि थाहा हुँदैन कि।
हो। हजुर।
त्यो कुरा चाहिँ स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ।
एकदमै।
मेरो टोलमा चाहिँ मलाई थाहा हुन्छ कि कुन दिदीबहिनीले के गर्दै हुनुहुन्छ, कहाँ के।
अब 33 नम्बर वडामा स्वास्थ्य स्वयंसेविका भएर काम गर्न यहाँका निमित्त कतिको कठिनाइ छ, कतिको सुविधा छ, त्यो बताइदिनुहोस् न।
हजुर। सुविधा त हाम्रो कस्तो छ भन्दाखेरि भौगोलिक हिसाबले पनि एकदम ठुलो एरिया, ठुलो छ, नामै 33, नामले नै काफी छ होइन भने जस्तो।
हजुर। ह ह
हाम्रो दिदीबहिनीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँको तालिम लिनको लागि हेल्पपोस्टसम्म आउनको लागि 3 घन्टा पैदल यात्रा गरेर आउने दिदीबहिनी पनि हुनुहुन्छ।
3 घन्टा हिँडेर आउनुपर्ने भन्दा पोखरा महानगरपालिका हो।
हजुर, एकदम भन्दा पोखरा महानगरपालिका हो, तर पनि स्वास्थ्य संस्थासम्म आइपुग्दाखेरि 3 घन्टा पैदल यात्रा हिँडेर आउनुहुन्छ भनेपछि अब त्यसलाई सुगम भन्ने कि दुर्गम भन्ने अब हामी आफैले विचार गर्नुपर्ने हुन्छ होइन।
हो। हो। एकदमै। हो। हो।
त्यस्तो छ। भेग्य हिसाब साह्रै नमिलेको हुँदाखेरि अपाय छ होइन। चाहेर पनि उहाँहरूलाई चाहिँ हामीले गर्न नसक्ने कि अब सरकारले नगरेको भनौँ कि के भनौँ, अब त्यसलाई चाहिँ अब कठिनाइ छ, गाह्रो छ नि, काम गर्न गाह्रो छ।
घर घरमा पुगेर सेवा दिन कठिनाइ छ। स्वास्थ्य स्वयंसेविकाहरूलाई। हजुर।
घर परिवार सबै अब म स्वास्थ्य स्वयंसेवीमा लाग्छु, म गर्छु, केही गर्छु भनेर मनमा जागेर त स्वास्थ्य स्वयंसेविका दिदीबहिनी निस्किनु भयो, तर पनि आफ्नो घरको समस्या त छ नि त उहाँहरूमा।
छ। हो।
सबै एक्टिभ त हुनुहुन्न, सबैको घर परिवार एकदम सही त हुँदैन, सोचे जस्तो छैन।
एकदमै। हो, घर व्यवहार पनि धान्नु पर्यो होइन?
घर व्यवहार धान्नु पर्यो, बच्चा धान्नु पर्यो, परिवार हुनुहुन्छ, सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, खेतीपाती भैँसी बाख्रा पालन गर्नुहुन्छ, उहाँहरूको कत्रो ठुलो जिम्मेवारी छ।
हो। हो। हो।
बिहान उठेदेखि उहाँहरूले चाहिँ कति काम गर्नुहुन्छ होइन। सबै कुरा भ्याएर पनि बाँकी रहेको समयलाई मैले समाजमा गएर केही गर्छु भन्ने दिदीबहिनीहरू पनि त हुनुहुन्छ।
हजुर, एकदमै। जस्तो अब अलिकति ग्रामीण भेग पनि भयो होइन, हामीले स्वास्थ्यका सुविधाहरू त पुर्याउने कोसिस गरिरहेका छौँ।
हजुर
यद्यपि भौगोलिक विकटताका कारणले गर्दा दूरीका हिसाबले कोही टाढा हुनुहुन्छ, कोही नजिक हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, नजिक हुनुहुन्छ
अब शिक्षित समाज भए तापनि अलिकति दुर्गम भेगमा कतिपय अन्धविश्वासहरू यथावतै हुन सक्छन् होइन।
छ।
स्वास्थ्य स्वयंसेविकामा किन जाने, ज्वरो नआए अथवा ठुलो बिरामी नभइन्जेलसम्म हामी स्वास्थ्य स्वयंसेविका अथवा हेल्थ पोस्टमा पुग्दैनौँ होइन।
हजुर
कतिपय अवस्थामा हामी झारफुकतिर लागिरहेका हुन्छौँ।
हजुर, एकदम
त्यस्तो समस्या अहिले पनि विद्यमान छ, कस्तो छ?
छ छ छ, अझै पनि अन्धविश्वासमै हुनुहुन्छ। मलाई लाग्छ अझै पनि अन्धविश्वासमै हुनुहुन्छ। अझै पनि फुक्ने झारफुक गर्ने रूढिवादी पहिलाकै परम्परा, जुन जस्तो पहिलाको छाउपडी थियो, छाउपडीमा बसेका किशोरीहरूलाई चाहिँ कति बलात्कृत भएर मृत्यु हुन गयो होइन।
हजुर। हो। एकदमै।
पहिला जस्तो छ अहिले पनि छ।
हजुर।
अझै पनि नछुने हुँदाखेरि महिनावारी हुँदाखेरि छोइन्छ भन्ने चलन पनि छ, अझै पनि छ, प्रत्यक्ष छ एकदम मैले देख्छु होइन।
हो।
त्यस्ता अब सुत्केरी हुँदाखेरि सुत्केरीलाई छुन हुँदैन भनेर चाहिँ बच्चालाई चाहिँ थाउनामा फालेर चाहिँ लिएको अवस्था पनि छ, एकदम छ, अझै पनि छ।
हो। एकदमै। हो। अहिले पनि ती समस्याहरू छन्।
गाउँमा चाहिँ अझै पनि छ, बजारमा चाहिँ अब त्यो छैन।
हजुर।
अहिले त मेरै घरमा नै छैन होइन, मेरै घरमा नै छैन।
हजुर। हो।
त्यो चाहिँ मैले जे भोगेँ अब मेरो पिँढीलाई चाहिँ मैले भोगाउँदिनँ होइन।
हजुर।
मलाई थाहा भइसक्यो कि त्यो भएको हुँदाखेरि अरू अन्य गाउँमा चाहिँ त्यो छ, अझै पनि छ। दुर्गम ठाउँमा चाहिँ अझै यो संस्कार चाहिँ छ।
हजुर।
जस्तो अब यहाँले भोगेका पीडाहरूलाई आफैले अहिले व्यवहारमा उतारेर ती पीडाहरूको निवारण गर्दै एउटा परिवर्तनको सम्भाग यहाँ बन्नु भएको छ। एक हिसाबले हेर्दाखेरि आफ्नो घरमै परिवर्तन गराउनु भएको छ, सकेसम्म समाजमा पनि त्यस्तै पीडा भएका व्यक्तिहरूलाई मलमपट्टि लगाउने सचेतनाको हिसाबले त्यो काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
त्यो गरिरहँदाखेरि समाजले अब स्वास्थ्य स्वयंसेविकालाई हेर्ने दृष्टिकोण पहिला र अहिलेमा के परिवर्तन भएको छ, अझै पनि परिवर्तन गर्नुपर्ने कुरा के छन्?
छ, त्यहाँ धेरै छ, अझै पनि छ। पहिला झोला बोकेर हिँड्दाखेरि किन हिँडी, यो किन हिँडी, साडी लगाएर झोला बोकेर हिँडी फल्लाङ्गी बुहारी त आज कहाँ जाने रहेछ, आज कहाँ भत्ता खाने रहेछ कि भनेर भन्नुहुन्थ्यो भने अहिले चाहिँ अलि थोरै परिवर्तन भएको हो कि मलाई चाहिँ जहाँसम्म लाग्छ अलि थोरै परिवर्तन हुनुभयो कि ओहो अहिले त दिदी कहाँ जाने हुन्छ, बहिनी अथवा भाइ बुहारी अब के भन्न पर्ने हो, साइनो अनुसारको उहाँले चाहिँ सम्बोधन गरेर आज के छ भनेर सोध्नुहुन्छ कि राम्रो मुखले।
हजुर हजुर। हो।
पहिलाको सोधाइ र अहिलेको सोधाइमा चाहिँ फरक छ। हामीलाई समाजले हेर्ने दृष्टि पनि अलिक फरक छ। हामीले ओडामै गएर यी कुराहरू राख्दाखेरि, हामीले आफ्नो मागहरू राख्दाखेरि या यो स्वास्थ्य स्वयंसेविका केही पनि होइन, या तपाईँहरूको फाइल भनेर फालिदिनुहुन्थ्यो नि, अहिले चाहिँ यसो हेर्नुहुन्छ के, त्यो परिवर्तन चाहिँ भएको छ।
परिवर्तन भएछ। हजुरहरूको माग पनि हेर्ने, स्वास्थ्य भनेको चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ भइरहेको छ।
हेर्नुहुन्छ, अहिले चाहिँ हेर्नुहुन्छ। स्वास्थ्य अहिले चाहिँ थोरै स्वास्थ्यलाई फोकस चाहिँ गर्नु।
हजुर।
आजभन्दा 2-4 वर्ष पहिला हेर्ने दृष्टि र अहिले हेर्ने दृष्टि चाहिँ फरक भएको छ, एकदम फरक भएको छ कि मैले त्यहाँ पाएको छु। म आफैले त्यत्रो 17 वर्षसम्मको अनुभव छ होइन।
हजुर।
मैले चाहिँ अब हिजो त ओडामा चाहिँ अब अहिले जस्तो जनप्रतिनिधिहरू हुनुहुन्थेन होइन।
हो हो।
त्यो बेलामा चाहिँ बुवाहरूले चाहिँ ए यो स्वयंसेविका केही होइन, के लिएर आएको यस्तो, यो फाइल के हो, यो पानो भन्नुहुन्थ्यो भने अहिले चाहिँ सहज रूपमा चाहिँ मजाले हेर्नुहुन्छ कि वडा अध्यक्षहरूले चाहिँ हेर्नुहुन्छ, त्यो नै खुसी लाग्छ कि मलाई चाहिँ, ओहो यो हो नि त तरिका जस्तो लाग्छ कि।
हजुर हजुर। एकदमै एकदमै एकदमै। हो। जस्तो अब स्वास्थ्य स्वयंसेविका भइसकेपछि सुरु सुरुमा भनौँ न, कहीँ जानु पर्दाखेरि घरमा जाँदाखेरि ला यो घरमा सुनिदिने हुन् कि होइनन्, होइन मैले भनेका कुरा मान्छे हेरेर यसले सुन्छन् कि भनेर खोजी खोजी गर्नुपर्ने अवस्था थियो होला।
हजुर हजुर हजुर।
अहिले चाहिँ कतिको खुल्नु भएको छ स्वास्थ्य स्वयंसेविकासँग चाहिँ खुलेर कुरा गर्ने समाज कतिको भइरहेको छ युवा?
यस्तो पहिला त बेसकै गाह्रो थियो नि, अब श्रीमानहरूकै लागि पनि हामी चाहिँ लुक्न पर्ने हुन्थ्यो कि। जस्तै अब हेल्पपोस्टबाट हामीले कन्डम लिएर जान्थ्यौँ, कन्डम दिने बेलामा चाहिँ त्यो झोलामा कन्डम हुन्थ्यो, अनि कता गलत नजरले हेर्ने हो कि श्रीमानले मलाई घरबाटै बहिष्कार गर्ने हो कि मलाई नराम्रो सोच्नुहुन्छ कि भनेर चाहिँ यति डर हुन्थ्यो कि लुकाएर के दराजको कुनामा लुकाएर राखेर अनि त्यहाँबाट लुकाएर दिन पर्थ्यो कि, लुकाएर दिन पर्थ्यो नि।
हो हो। राख्नुपर्ने अवस्था। हो
अहिले त एकदम सहज छ नि त, अहिले त मैले आनन्द भनेरै दिन सक्छु कन्डम प्रयोग गर्नुहोस् भनेर होइन, पिल्सहरू यताउति सबै कुराहरूलाई चाहिँ मजाले खुलेर भन्न पाइन्छ कि।
हो हो हो। हजुर। किशोर किशोरीहरू कतिको खुल्छन् आजकल?
किशोर किशोरी नै खुल्छन्।
हजुर
मेरो त झन् व्यवसाय नै अब त्यस्तै खालको छ होइन, मेरो आफ्नो व्यवसाय छ, व्यवसायमा उहाँहरू आउनुहुन्छ, आउँदाखेरि म आफैले भन्छु, मलाई कस्तो लाग्छ भन्दा मैले जानेको कुराहरू, आफूले जानेको कुराहरू अरूलाई एकदम भन्न मन लाउँछ कि, म लुकाउनै मन लाउन्न, म ठुली हुनै मन लाउन्न कि, मैले जे कुरा जाने म त्यो कुरा चाहिँ उहाँहरूलाई जे जस्तो जाने म त्यस्तै सिकाउन चाहन्छु कि, चाहन्छु म त्यसरी सिकाउँछु होइन।
हजुर। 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 जस्तो सरसर्ती हो।
त्यो हुँदाखेरि मसँग किशोर किशोरीहरू पनि एकदम नलजाइकन आउनुहुन्छ कि।
एकदमै। जस्तो अब हेर्दाखेरि स्वास्थ्य स्वयंसेविकाको प्रत्यक्ष सम्बन्ध चाहिँ मातृ शिशु भनौँ न, होइन, विशेष गरेर आमा र बच्चाको स्वास्थ्यमा चाहिँ बढी जोडिएको छ, अन्यसँग चाहिँ जोडिएको छैन भन्ने हिसाबले पनि समाजले कहिले कहिले हेरे जस्तो लाग्छ कि बच्चा घरमा जन्मियो भने अब खोप लाउन जाऊ है, ओडामा जाऊ है, स्वास्थ्य स्वयंसेविकामा जाऊ है भन्ने मात्र हो भन्ने एउटा धारणामा पनि छ है समाजमा जस्तो लाग्छ।
हजुर हजुर, आमा र बच्चा। हजुर, होइन, हजुर हजुर
के के गर्छन् स्वास्थ्य स्वयंसेविकाले? स्वास्थ्य स्वयंसेविका भएको त स्वास्थ्य अहिले त हेल्थ पोस्टहरू छ होइन, स्वास्थ्य केन्द्रहरू छन्, ती केन्द्रहरूमा स्वास्थ्य स्वयंसेविकाको अन्य भूमिका के के हुन्छ?
हजुर। म चाहिँ यसलाई चाहिँ एकदम एउटा मुक्तक जस्तो तरिकाले भन्न चाहन्छु होइन, मैले समाजमा गर्ने कामहरूलाई।
एकदमै हजुर।
कसले बुझ्छ कर्म मेरो, कसले बुझ्छ मर्म, कसले बुझ्छ कर्म मेरो, कसले बुझ्छ मर्म, म हुँ महिला स्वास्थ्य स्वयंसेविका, सेवा नै हो धर्म, म हुँ महिला स्वास्थ्य स्वयंसेविका, सेवा नै हो धर्म। झोला बोकी हिँड्ने गर्छु म सबको घर घर, झोला बोकी हिँड्ने गर्छु म सबको घर घर, गर्भवती सुत्केरी र बच्चाकी आमा परेका छन् मेरै भर, गर्भवती सुत्केरी र बच्चाकी आमा परेका छन् मेरै भर। नवजात शिशु स्याहारदेखि 5 वर्षसम्म, नवजात शिशु स्याहारदेखि 5 वर्षसम्म, खुवाउँछौँ राष्ट्रिय भिटामिन ए र जुकाको औषधिसम्म, खुवाउँछौँ राष्ट्रिय भिटामिन ए र जुकाको औषधिसम्म। बच्चा जन्मने बित्तिकै भन्ने होइन नुहाउने, बच्चा जन्मने बित्तिकै भन्ने होइन नुहाउने, 1 घन्टाभित्र नै आमाको बेगौती दुध खुवाउने, 1 घन्टाभित्र नै आमाको बेगौती दुध खुवाउने, खोप लगाउन बच्चालाई स्वास्थ्य संस्था लैजाउँ, खोप लगाउन बच्चालाई स्वास्थ्य संस्था लैजाउँ, 13वटा रोगसँग बच्चालाई बचाउँ, 13वटा रोगसँग बच्चालाई बचाउँ। बाँडेका छौँ किशोरीलाई स्कुलमा आइरहन, बाँडेका छौँ स्कुलमा किशोरीलाई आइरहन, 10 देखि 19 वर्षसम्मकाले नियमअनुसार खाइरहन, 10 देखि 19 वर्षसम्मकाले नियमअनुसार खाइरहन। यस्तै यस्तै हामीले चाहिँ मैले चाहिँ समाजमा चाहिँ यिनै हुन् मैले गर्ने कामहरू होइन।
हजुर। हो।
त्यसमा पनि अझ प्लस के हुन्छ भन्दाखेरि अब जस्तै अब कसैलाई टाउको दुख्यो, सामान्य ज्वरो आयो, झाडापखाला लाग्यो भने पनि उहाँहरूले चाहिँ अब घाँस काट्दा काट्दा अब छिमेकी वरिपरि घाँस काट्दा हामी त टोलमा बस्छौँ नि त, घाँस काट्दा काट्दा हात काट्यो भने ल न मेरो त हात काट्यो भन्दै आउनुहुन्छ होइन।
हो। हो।
उहाँहरूलाई चाहिँ हामीले उपचार गर्न पाउँदा एकदम मलाई एकदम खुसी लाग्छ होइन।
प्राथमिक उपचार त यहाँहरूले गर्नुपर्ने अवस्था छ।
प्राथमिक उपचार पनि गर्न पाउँदा एकदम खुसी लाग्छ होइन, गरिन्छ।
हो।
अनि सिटामल हस्पिटल के अरे हेल्थ पोस्टबाट ल्याएको सिटामल नभए पनि घर खाना ल्याएको मेडिकलबाट किनेर लिएर आएको सिटामल नै खान दिन मन लाग्छ कि यसरी खानु है ल खाइहाल्नु, नसन्चो नभए चाहिँ हस्पिटल जानु है भनेर भन्न पाउँदा झन् आनन्द आउँछ त्यहाँनिर होइन।
हजुर।
गरिन्छ नि त त्यो कामहरू गरिन्छ होइन।
हजुर।
अब जीवनजलदेखि लिएर ती कुराहरू पनि हामीले चाहिँ गाउँघरमा बुढा आमाहरू आउनुहुन्छ, मेरो त टाउको दुख्यो नानी र के अरे कम्मर दुख्यो, आज मलाई यस्तो शरीर चिलायो भन्दै आउनुहुन्छ।
एकदमै।
उहाँहरू चाहिँ आउनुहुन्छ, मलाई सुगर बढ्यो कि नानी, के भयो के भयो, मलाई त बमिट होला जस्तो भयो, टाउको दुख्यो, के गर्ने होला के खाने होला, तँलाई केही थाहा छ होला नि भन्दैन भन्दै आउनुहुन्छ कि।
हो। हजुर। हो।
धेरै कुरा डक्टरको जस्तो हामीले भन्न नसके पनि आफूले जानेको कुराहरू चाहिँ सामान्य भएदेखि यस्तो हो आमा, हामीले जानेको कुरा चाहिँ भनेर सम्झाएर अलि जटिल जस्तो भएदेखि होइन नबस्नु हस्पिटल जानु है, यसरी जानु भनेर हामीले चाहिँ भन्न पाइन्छ।
एकदमै। हो। हो। एकदमै। हजुर।
भन्छु मैले त्यो कुराहरू पनि भन्छु एकदम सब।
कतिपय अवस्था चाहिँ बिरामीहरूले अथवा समुदायले सोधिँदाखेरि आफैले पनि खोजेर चाहिँ भन्नुपर्ने अवस्था, डाक्टरहरूलाई फोन गरेर सोध्नुपर्ने अवस्था पनि रहेछ।
हजुर, फोन गरेर भनिदिने अवस्था रहन्छ होइन।
हजुर।
यसरी जानु, फल्नु ठाउँ यसरी जानु, यसरी पाइन्छ, तपाईँ चाहिँ यसरी नबस्नु है, घर रोग पालेर नबस्नु। धेरै समस्याहरू छन् पहिलाको आमाहरूको, पाठेघर खस्नेदेखि लिएर होइन सबै समस्याहरू छ उहाँहरूमा चाहिँ। किनकि अब मेरो अवस्था त त्यो थियो 58 सालमा भने त्योभन्दा पहिलाको आमाहरूको अवस्था झन् कस्तो थियो होला होइन, हामीले अनुमानै गर्न नसक्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो। एकदमै हो।
अनि त्यो भएर उहाँहरू चाहिँ आउनुहुन्छ, आँखा चिलायो आज भन्नुहुन्छ, टाउको दुख्यो भन्नुहुन्छ, ज्वरो आयो मलाई, शरीर चिलायो, मेरो चाहिँ यस्तो यस्तो भयो भन्दै आउनुहुन्छ होइन।
एकदमै हो। हजुर।
त्यो कुरा चाहिँ अब हामीले जानेको जे छ, त्यो हामीले जे सिकेछौँ, जे जानेछौँ, त्यो कुराहरू भनेर उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो उपचारमा चाहिँ जाने चाहिँ प्रयास गर्छौँ।
हजुर, ठुलादेखि साना बिरामीहरू पनि यहाँहरूमा।
सुत्केरी महिला मात्र होइन कि, सुत्केरी महिला मात्रै, गर्भवती र बच्चाको आमा मात्र होइन कि, समाजमा भएका सबै समुदायमा भएका आफ्नो छर छिमेकी टोलमा भएका सबै दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ आउनुहुन्छ, सल्लाह लिनुहुन्छ, आफूले जानेको सल्लाह जे छ त्यही चाहिँ हामीले दिएर पठाउँछौँ।
हजुर। हजुर। जस्तो अहिले समुदायमा हामीले समाचार पढ्दाखेरि पनि गर्भपतन गर्ने सेवाग्राहीहरूको सङ्ख्या बढ्यो भनेर आउँछ नि, त्यो समाचार सुनिरहँदाखेरि परिवार नियोजन नगर्नाले यो भएको हो भन्ने पनि हुन्छ।
हजुर हजुर
अर्को कुरा चाहिँ किशोर किशोरी अवस्थामा पनि होइन असुरक्षित सम्पर्क गर्दाखेरि भन्ने कुराहरू आउँछ।
हजुर।
परिवार नियोजनमा समुदायहरू परिवारहरू कतिको खुलेको पाउनु भएको छ यहाँको अनुभवमा पहिले र अहिलेमा?
अहिले त धेरै खुल्नु भएको छ। पहिला चाहिँ अब दुईवटा सन्तान भइसकेपछि अब अहिले त धेरै प्रायः जसो अब दुईवटाभन्दा तिनवटा पाउने चलन छैन होइन, जन्माउने चलन छैन।
हजुर।
उहाँले चाहिँ पहिल्यै गरेको हुनुहुन्छ। अनि कतिपय श्रीमानहरू अलि रक्सी खाएर मात्र आएको अवस्थामा अब श्रीमतीले नचाहँदा नचाहँदा पनि गर्भ रहन सक्छ होइन, त्यो अवस्थामा उहाँहरूले आएर भन्नुहुन्छ होइन, यस्तो भयो मेरो त अझ भन्नुहुन्छ होइन, मिन्स रोकियो यति महिना भयो भन्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब सल्लाह दिने, अब पाउने बच्चा जन्माउने चाहना छ भनेदेखि अब राख्नु भनेर सल्लाह दिन पर्यो, आइरन चक्की खानुहोस्, जचन जानुहोस् भन्न पर्यो।
हजुर। हो, एकदमै। हजुर।
होइन अब म त मेरो दुईवटा सन्तान भइसक्यो, म त रहरै छैन, म त जन्माउँदिनँ, यस्तो अवस्था छ भनेर कति छ नि त पीडाहरू, कति धेरै पीडाहरू छ नि त भित्र।
हो, एकदमै हो।
भन्दा मुखले भन्दाखेरि हामीलाई चाहिँ भन्न सजिलो हो, तर बिहोर्नीलाई भित्र गर्नलाई त गाह्रो छ।
हजुर।
उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब कहाँ लगेर उपयुक्त हुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ पठाउँछौँ त्यही अनुसार।
एकदमै।
तर पहिलाभन्दा त अहिले धेरै सहज भएको छ।
कतिपय अवस्थामा एकदमै हो, कतिपय अवस्थामा महिला हेर्दा परिवारमै छन् तर आफ्नो मनका कुराहरूमा एक्लै छन्, त्यो अवस्थामा रहेछ।
एक्लै छन्, त्यो अवस्थामा छन् नि त, अझै पनि छन् महिला दिदीबहिनीहरू।
हो।
त्यो भएको हुँदाखेरि हामीले चाहिँ अब सहज हुने जस्तो रहेछ भने अब उसको श्रीमानलाई नै सम्झाउन पनि सकिन्छ, उहाँलाई चाहिँ यस्तो गर्नुपर्छ, अब कन्डम लगाउनुहोस्, अब सन्तानको चाहना नभएपछि जबरजस्ती गर्नुहुन्न, यस्ता कुराहरू हामीले सम्झाउन सकिन्छ।
हजुर। उहुँ, हो, हो, उहुँ,
खुलेर अहिले चाहिँ सम्झाइएको छ र धेरै परिवर्तन मैले परिवर्तन गर्नको लागि चाहिँ धेरै पहिला चाहिँ लिएर आएँ होइन, धेरै नै महिला दिदीबहिनीहरूलाई म त्यहाँबाट लिएर आएँ होइन।
एकदमै, हो, उहुँ,
अहिले चाहिँ उहाँहरू आफै आउनुहुन्छ के, पहिला चाहिँ घरमै गएर आफूले चाहिँ सल्लाह दिएर परिवार राखेर सासू ससुरा श्रीमान राखेर चाहिँ हामीले भन्न पर्थ्यो, दुईवटा सन्तान भइसक्यो अब सन्तान नजन्माउनु है, जन्माउन हुँदैन, तपाईँको इच्छा के छ भनेर भन्न हिँड्न पर्थ्यो।
उहुँ, हो, उहुँ, हजुर, उहुँ, भन्दै हिँड्नु पर्थ्यो, हो, उहुँ, हो, हो, उहुँ, अह, हो, अह, उहुँ, हो,
ल आज फल्लो दिन यसरी जाने है, यसरी शिविर आउँदैछ, हाम्रो यसरी गाडी आउँदैछ, शिविर छ भनेर जानु भन्न पर्थ्यो नि। अहिले त उहाँहरू आफै जानुहुन्छ के, त्यो चाहिँ आनन्द भयो। अहिले चाहिँ धेरै नै बुझ्ने अलि परिवर्तनै भयो कि जस्तो लाग्छ कि मलाई।
एकदमै,
त्यही भएर अलि पहिलाभन्दा त अहिले त धेरै परिवर्तन भएको छ।
हजुर। उहुँ। अब स्वास्थ्य स्वयंसेविकाले निभाउनु पर्ने हरेक कर्तव्यहरू, जिम्मेवारीहरू यहाँले सके सम्भव होइन, यहाँहरूको बलबुताले भ्याएसम्म, स्रोत साधनले भ्याएसम्म गरिरहनु भएको छ।
हजुर,
यो समाजले पनि देखिरहेको छ, राष्ट्रले र अन्तर्राष्ट्रिय स्तरले पनि स्वास्थ्य स्वयंसेविका, महिलाहरू स्वास्थ्य स्वयंसेविकालाई राम्रो नजरले हेरिरहेको छ नेपालको।
हजुर
अब सरकारले गर्नुपर्ने कुराहरू होइन, समुदायबाट हुनुपर्ने कुराहरू, स्वास्थ्य क्षेत्रका व्यक्तित्वहरूबाट हुने कुराहरू, यहाँहरूको सुझावहरू, यहाँहरूका समस्याहरू के के छन्?
हजुर हजुर। अब यसमा चाहिँ अब हुन त अब मैले चाहिँ के भन्छु भन्दाखेरि अब हामी आफै स्वास्थ्य स्वयंसेविका निस्वार्थ भावनाले काम गर्नको लागि आफ्नो सबै जिम्मेवारीहरूलाई चाहिँ खातिर राख्दै निस्केको मान्छे हो होइन। यसलाई चाहिँ हामीले चाहिँ यति देऊ उति देऊ आर्थिक बाटोमा पनि होइन भन्न मिल्दैन जहाँसम्म लाग्छ मलाई चाहिँ, किनकि मैले गीत गाउने बेला एउटा गीत पनि गाएको थिएँ, महाशाखाका केन्द्र प्रमुख प्रतिनिधिज्यूहरू, महाशाखाका केन्द्र प्रमुख प्रतिनिधिज्यूहरू, स्वास्थ्यप्रति चासो दिनु चाहिन्न केही अरू, स्वास्थ्यप्रति चासो दिनु चाहिन्न केही अरू भनेर मैले गीत पनि गाएको थिएँ पोहोर साल सेवा भाग एकमा चाहिँ होइन।
हो, हो, हजुर, हजुर, एकदमै, हो, अह, अह,
त्यो भनिराख्दाखेरि होइन स्वास्थ्यमै फोकस गरेर त हामीले गीतबाट नै भनेको भनै छौँ होइन, भनेको भनै छौँ।
हजुर, हो, एकदमै,
तर पनि अझै पनि मलाई कस्तो लाग्छ भन्दा अझै पनि थप आउन त आएको छ, सेवा सुविधाहरू त आइरहेको छ, नगरपालिका महानगरपालिकाले नै हेरिरहनु भएको छ। अब अरू अरू क्षेत्रमा चाहिँ कस्तो छ, तर हाम्रो यो पोखरा महानगरपालिकामा चाहिँ हाम्रो मेयर साहबले चाहिँ सेवा चाहिँ हामीलाई चाहिँ हामीले भनेअनुसार उहाँले चाहिँ गर्नुभएको छ।
हजुर, उहुँ, उहुँ, हजुर,
नाइ अहिलेसम्म भनेको चाहिँ थाहा पाइएको छैन होइन।
हजुर, हजुर,
हामी चाहिँ रित्तो हात फर्किन परेको छैन, मागहरू पुरा गरिरहनु भएको उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहुँ, उहुँ, उहुँ,
यस्तै गरेर अरू अरू क्षेत्रमा पनि अरू अरू मेयर साहबहरूले पनि स्वास्थ्यलाई चाहिँ अलिकति फोकस गरिदिनु अझ राम्रो हुने थियो कि जस्तो लाग्छ होइन।
हो, हजुर, अह,
हुन त हाम्रो यो सञ्जाल पनि गठन भयो, सञ्जालले पनि अहिले धेरै नै फरक भएको छ, अझै
हजुर, हजुर, सञ्जालबाट महिला स्वास्थ्य स्वयंसेविकाको आवाज बुलन्द भएको छ।
आवाज बुलन्द भएको छ।
उहुँ,
म हिजो एउटा कुनामा चाहिँ म कृष्णमाया पाैडेल मात्रै थिएँ, हिजो एउटा छिमेकमा एउटा टोलमा मात्रै थिएँ भने आज म आज रेडियो सफलतामा आएर बोल्न सक्ने भएँ।
हो, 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 एउटा परिवार भएको छ यहाँको, होइन?
परिवार भएको छ, किनकि यो सञ्जालले गर्दा हो नि त।
हो, स्वास्थ्य स्वयंसेविकाको पीडाहरू, समस्याहरू होइन, खुसीहरू साटसाट गर्ने बहाना भइरहेको छ।
हजुर, पीडाहरू समस्याहरूलाई भन्न हजुर एकदम भएको छ होइन।
उहुँ,
त्यो हुँदाखेरि म एकदम खुसी छु होइन। त्यो भएर अझै पनि यो पिछडिएको गाउँमा टोलमा होइन अझै पनि अझ ओडाले हुन्छ कि होइन, महानगरपालिकाले कसरी हुन्छ, अझै यो स्वास्थ्यलाई अझ फोकस गरेर अझ राम्रोसँग सहज तरिकाले लैदिएको भए लैदिएदेखि अझ राम्रो हुने थियो भन्ने आशा छ।
उहुँ, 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 हजुर, हो,
हामीले अझ गर्छु। महानगरमा आएका योजनाका बारेमा, महानगरमा आएका योजनाका बारेमा खुसी हुन्थ्यौँ त्यो काम गर्न हामीले पाएमा, खुसी हुन्थ्यौँ त्यो काम गर्न हामीले पाएमा। मैले त्यो गीत पनि गाएको थिएँ होइन।
एकदमै, हो, हो,
अझै अझै हामी चाहिँ खुसी छौँ कि अझै थप अझ पनि गर्न पाएदेखि हामी एकदम खुसी छौँ।
हजुर, अझै जिम्मेवारी थपिदिए हुन्थ्यो, हो?
अझै जिम्मेवारी थपिदिए हुन्थ्यो, हामीले अझ गर्न पाए हुन्थ्यो, एकदम हामी चाहिँ खुसी छौँ त्यसमा चाहिँ होइन।
उहुँ, उहुँ, हजुर।
त्यो भएको।
अब जस्तो यहाँहरू त्यो 17 वर्ष अगाडिको कुरा होइन, बिना सेवा सुविधा होइन, बिना को परिचय पनि आफूले दिँदै हिँड्न पर्ने अवस्था थियो।
हजुर हजुर हजुर
अहिले यहाँको यो पहिरनले नै महिला स्वास्थ्य स्वयंसेविका टाढेबाट आउँदैछन् है, यो त महिला स्वास्थ्य स्वयंसेविका हो भन्ने चिनिने एउटा पहिरन छ होइन, यहाँहरूको आफ्नै परिचय पत्र छ।
हजुर हजुर,
यसले चाहिँ कतिको गर्व गराउँदो रहेछ?
एकदम के अहिले त यति खुसी कि आफ्नो ठ्याक्क आफ्नो पोसाक लगाएर हिँड्दाखेरि होइन आफू चाहिँ एकदम आफूलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ एकदम के म हो जस्तो लाग्छ के, गर्नु पर्दो रहेछ काम, समाजमा काम गर्नु पर्दो रहेछ, भित्र बसेर हुँदो रहेनछ, बाहिर निस्किन पर्दो रहेछ भनेर एकदम खुसी लाग्छ कि आफूलाई चाहिँ एकदम गर्व लाग्छ के।
हजुर, आफ्नो वडामा मात्र होइन कि बाहिर पनि चिनिने मौका पाइयो।
बाहिर पनि चिनिने मौका पाइयो के।
हो, बाहिरका व्यक्तिहरूले पनि केही स्वास्थ्य समस्या भयो भने सोध्न पाउने भए।
हजुर एकदम अब एकदम।
त्यो त्यो चाहिँ अवस्था सिर्जना भएको छ।
अनि अहिले त हामीले धेरै जसो त यो सञ्जालले पनि अति नै राम्रो गरेको छ होइन।
हजुर। जस्तो यो सञ्जाल गठन भएको छ नि, यो सञ्जालले अहिलेसम्म के काम गरिरहेको छ होइन, अनि के काम गर्ने त्यो बताइदिनुहोस् न, के छ?
हजुर हजुर। सञ्जालले त अब सञ्जाल अब भर्खरै सुरु भएको छ, 2 वर्ष भयो, अब 1 वर्ष भएर अहिले साधारण पहिलो साधारण सभा गरियो होइन।
हजुर। हजुर।
हामी पनि बल्ल सुरुवातमै छौँ, अहिले जानेका हामीले पनि त्यति धेरै कुराहरू सबै अहिले गरिहालौँ, सकालै तातै खाउँ जल्दै मरौँ भएको छैन।
हजुर।
तर पनि हामीले चाहिँ सञ्जाल सुरुमा त सञ्जाल गठन गऱ्यौँ होइन। 33 वडाका दिदीबहिनीहरू चिन्ने मौका पायौँ, संस्थाका सरहरूलाई चाहिँ भेट्ने मौका पायौँ। थाहा थिएन नि त, हामीले एउटा हेल्पपोस्टका इन्चार्जलाई मात्रै चिनिन्थ्यो भने अहिले महानगरपालिका स्वास्थ्य महाशाखाका सबै सम्पूर्ण सरहरूलाई भेट्ने मौका पाएका छौँ।
हो।
सञ्जालको त ले चाहिँ हामीले चाहिँ धेरै नै काम गरे जस्तो लाग्छ, किनकि हामीले एउटा के दिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले चाहिँ एकदम पीडित हुनुहुन्थ्यो, उहाँलाई हामीले 10,000 रुपियाँ सहयोग पनि गरेका थियौँ, आफैले उठाएर के पैसा उठाएर।
हजुर। ए हजुर। ए महिला स्वास्थ्य स्वयंसेविकालाई नै।
महिला स्वास्थ्य स्वयंसेविकाले महिनाको 10 रुपियाँ उठाएर हामीले चाहिँ एउटा कोष खडा गरेका छौँ।
हजुर। हजुर।
त्यो कोषबाट चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्थ्यो के हुनुहुन्थ्यो मलाई त्यो चाहिँ थाहा भएन, उहाँलाई चाहिँ हामीले चाहिँ एकदम दुःखी हुनुहुन्थ्यो, उहाँ चाहिँ नसक्ने अवस्थामा चाहिँ हामीले 10,000 रुपियाँ सहयोग पनि गरेका छौँ।
हजुर। एकदमै। हजुर। एकदमै।
अनि जस्तै अब यो डेङ्गुको कार्यक्रमहरू अहिले हामीले ती लागि परेका छौँ, हेर्नु है, टोल टोलमै हामीले डेङ्गुको कार्यक्रम गरेका छौँ।
हो हो।
पाठेघरको मुखको क्यान्सरको पनि हामीले चाहिँ त्यो शिविर राखेर नै काम गऱ्यौँ होइन।
हजुर।
धेरै काम गरिसकेका छौँ हामीले यसमा चाहिँ।
एकदमै। भनेपछि स्वास्थ्य शिविर।
अझै पनि अझ झन् झन् बढीहरू कामहरू ल्याउने योजनामा हाम्रो अध्यक्षज्यू चाहिँ लागि परिरहनु भएको छ।
हजुर। हजुर। समग्र महिला स्वास्थ्य स्वयंसेविका होइन, अनि उहाँहरूका समस्या, समुदायले हेर्ने दृष्टिकोणबारे कुराकानी गऱ्यौँ।
हजुर
थोरै वडा नम्बर 33 भित्र रहौँ न। अब वडा नम्बर 33 भित्र महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, त्यहाँका बासिन्दाहरूलाई यहाँ के भन्न चाहनुहुन्छ, के छ?
हजुर। म 33 नम्बर वडा हाम्रो भौगोलिक हिसाबले पनि एकदम ठुलो भएको र स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हामी 40 जना छौँ।
हजुर।
सबभन्दा धेरै स्वास्थ्य स्वयंसेविका पनि भएको वडा हो र भौगोलिक हिसाबले यसै पनि 33 नम्बर वडा होइन। त्यो भएको हुँदाखेरि अझ हाम्रो वडा अध्यक्ष रामचन्द्र अधिकारी हुनुहुन्छ अहिले, उहाँलाई चाहिँ म यहीँबाट सम्झन चाहन्छु।
हो।
उहाँले चाहिँ नाइनास चाहिँ गर्नुहुन्न, उहाँ एकदम सरल व्यक्ति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर।
हामीले भनेको कुराहरू चाहिँ उहाँले चाहिँ नाइ भन्दै भन्नुहुन्न। उहाँले चाहिँ अहिले चाहिँ हामीलाई एकदम सहजै छ काम गर्नको लागि। अझ धेरै कार्यक्रमहरू लिएर गएर उहाँका महिला दिदीबहिनीहरूदेखि लिएर टोल आमा समूह, स्कुल प्रहरू सबैलाई होइन। म चाहिँ यो अहिले त अझ विशेष गरी त के भन्न चाहन्छु भन्दाखेरि यो डेङ्गुको महामारीमा चाहिँ उहाँहरूले अझ सचेत भएर हामीले कार्यक्रम त गऱ्यौँ, गरे पनि अझ घरमा लागु पक्कै पनि भएको छैन होला।
हजुर।
ठाउँ ठाउँमा टोल टोलमा सबै जान सकिँदैन होइन। आफ्नो आफ्नो ठाउँमा बसेर, आफ्नो आफ्नो टोलमा बसेर, आफ्नो घर बसेर, आफ्नो छिमेकीको घर पानी जम्ने खाल्टाखुल्टी के छ होइन, अब कति कसको घरमा चाहिँ अब कति दिनसम्म जम्मा भएको पानी छ त्यसलाई चाहिँ त्यो पानी फ्याँक्ने, खाल्टाखुल्टी पुर्ने, झाडी पन्छाउने यस्ता कुराहरू चाहिँ यहाँहरू सम्पूर्णले अझ गरिदिए हुन्थ्यो होइन, गरिदिए हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यहाँबाट अरू कार्यक्रमहरू पनि अझ राम्रो राम्रो कार्यक्रमहरू उहाँहरूले पनि गरेर हामीलाई चाहिँ साथ दिएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। एकदमै। भनेपछि अझै सचेतना फैलाउने किसिमका कामहरू गर्न बाँकी छ।
हजुर, अझ जनचेतना फैलाउने, सचेतना फैलाउने कामहरू अझै बाँकी नै छ। हामीले गर्नु त गरेका छौँ, अझ पनि अझै कम छ।
हजुर।
मैले पूर्ण भयो चाहिँ म भन्दिनँ, किन भन्दा धेरै कामहरू गर्न बाँकी नै छन्। बल्ल हामीले चाहिँ चिनिने मौका पाएका छौँ।
हो।
हिजो हामी जुन स्वयंसेविका भए पनि हामी कोल्टो फर्केर हिँड्न पर्थ्यो, अनुहार लुकाएर घोसे मुन्टो लगाएर हिँड्न पर्थ्यो भने अहिले चाहिँ हामी शिर ठाडो गरेर आफ्ना कुराहरू राख्न सक्ने भएका छौँ।
हो।
अझ थप वडाध्यक्षज्यूले पनि अझ त्यसलाई चाहिँ हामीलाई साथमा साथ दिएर अझ अगाडि बढ्न पाए, अझ त्यहाँका दिदीबहिनीहरूलाई सबैलाई हामीले चाहिँ म स्वयंसेविका होइन कि हामी स्वयंसेविका हो भन्ने बनाउन पाएदेखि हुन्थ्यो जस्तो लाग्छ।
हो। हजुर। जस्तो सरकारी तवरका स्वास्थ्य सङ्घ संस्थाहरूमा त यहाँहरूको सम्बन्ध छ, सरकारले पनि अलिकति गर्छ। निजी स्वास्थ्य संस्थाहरूसँग अथवा आफ्नो समुदायमा भएका निजी अस्पताल अथवा क्लिनिकहरूसँग यहाँहरूको सहकार्य हुन्छ कि हुँदैन, अथवा त्यहाँ सञ्चालकहरूले यहाँहरूलाई सम्झिनुहुन्छ कि सम्झिनु, कस्तो अवस्था छ त्यो बताइदिनुहोस् न।
सम्झिनु त उहाँहरूले त अब हामीलाई त्यो किन सम्झिनुहुन्थ्यो र होइन, किनभने व्यवसाय हो होइन, व्यवसाय हो, तर पनि हामीले चाहिँ सम्झिन्छौँ।
हजुर। हो हो।
किनकि अब टाउको दुखेर सिटामल खानको लागि उहाँहरूले चाहिँ अब कहाँ जाने होला भनेर भन्नुहुन्छ नि, हामी नजिक उहाँलाई सहज जहाँ हुन्छ, हामी किनकि स्वार्थी बन्दैनौँ।
हो। एकदमै।
हाम्रो हेल्पपोस्ट चाहिँ टाढा छ,
हो।
त्यहाँ गए पनि हुन्छ।
एक घन्टा पैदल यात्रा हिँडेर जान पर्छ हेल्पपोस्टमा भने हाम्रो, किनकि हेल्पपोस्टमा चाहिँ टाढा छ नि त, अलि भौगोलिक हिसाबले चाहिँ हामीलाई अपाइ छ।
हजुर।
गाडी चढेर 5-10 मिनटको बाटो जाऊ भनेर भन्न पर्दो रहेछ कि।
एकदमै। कतिपय हो हो
उहाँहरूलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्छौँ, तर उहाँहरूले चाहिँ आजसम्म त अब खासै त्यस्तो त छैन, तर पनि उहाँहरूले चाहिँ अब सोधेको बेलामा त अब एन्सर त दिनुहुन्थ्यो होला होइन, सपोर्ट त गर्नुहुन्थ्यो होला।
हो, किन मैले यो प्रश्न किन गरेँ भन्दा एकदमै। जस्तो यहाँहरू समुदायको एउटा दूतै हो, समुदाय सबैले परिचित हुनुहुन्छ।
हजुर हजुर
कतिपय ठुल्ठुला हस्पिटलहरू, क्लिनिकहरू, मेडिकलहरूले समाजमा स्वास्थ्य शिविर लिएर जान्छन्। स्वास्थ्य शिविर लिएर जाँदा पनि स्वास्थ्य स्वयंसेविकाको ठुलो भूमिका हुन्छ जस्तो लाग्छ समुदायमा त्यो सूचना फैलाउनको लागि अनि त्यहाँ समन्वय गर्नको लागि।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ खासै सम्झिनुहुन्न।
होइन, शिविर लिएर जाँदा त सम्झिनुहुन्छ, अब त्यहीँका क्लिनिकहरूले त्यहाँका सामान्य मेडिकलहरूले त किन सम्झिनुहुन्थ्यो र, भयो नि बाहिर आएका कार्यक्रममा त जान्छ नि, हामीले नै हो गर्ने त।
हजुर, एकदमै। हजुर, एकदमै। त्यस्ता कार्यक्रममा यहाँहरूसँग समन्वय हुन्छ।
हामी सामान्य हुन्छ, वडामा जान्छ, वडाबाट हाम्रो स्वयंसेविकामा आउँछ, हाम्रो एल्बोसम्म पुग्छ, हामीले नै हो गर्ने त्यो त, हामी गर्ने हो।
हजुर। हजुर, एकदमै। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन।
हजुर हजुर
यहाँलाई भन्नै मन लागेका कुरा, यहाँलाई साहित्य सिर्जना, स्वास्थ्य सम्बन्धी सचेतनामूलक कुराहरू साहित्य मार्फत पनि यहाँले उजागर गर्नुभएको छ, जनचेतना फैलाउन भएको छ।
हजुर हजुर।
अझै त्यस्ता साहित्यहरू छन् भने सुनाइदिनुहोस् न, के छ?
होइन, त्यो त मैले भनिसकेँ, अब समयअनुसार फेरि अरू अरू पनि भनौँला होइन।
एकदमै हजुर।
त्यो भएको हुँदाखेरि म चाहिँ के भन्छु भने लास्टमा यहाँहरू सम्पूर्णलाई होइन, देश विदेशमा रहनुहुने हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि हिजोका दिनहरूलाई गुजारेर त्यो ठाउँमा पुगेर अहिले चाहिँ उहाँहरू अलि जान्ने सुन्ने हुनुभएको छ होइन।
हजुर।
हिजोका दिनहरू त उहाँहरूले पनि भोग्नुभयो होइन, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। र मेरा स्वास्थ्यकर्मी साथीहरू जति पनि हुनुहुन्छ, 52,000 स्वास्थ्य स्वयंसेविका दिदीबहिनी हुनुहुन्छ होइन, उहाँहरूलाई पनि म एकदम सम्झन चाहन्छु, किनकि उहाँहरू यस्तो पीडामा हुनुहुन्छ कि म समाजमा केही गर्छु भन्ने एकदम इच्छा जागेर उहाँहरू लाग्नुभएको हो, तर पनि उहाँहरूको कति धेरै बाध्यता छ के, कति धेरै बाध्यता छ।
हजुर। हजुर।
एउटा घर परिवार, छोराछोरी, समाज, इष्टमित्र, खेतीपाती सबै उहाँहरूले गरेर समाजमा निस्किनु भएको छ। उहाँहरूलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु त्यस्ता महिलाहरूलाई चाहिँ, ताकि म त निस्किएँ होइन, अरू पनि निस्किनु भएको छ, मेरो जस्तै सोच बनाएर निस्किनु भएको छ। मैले त आफूलाई मैले पनि गर्छु, नगर्ने होइन होइन। अलिकति सुगम भन्ने कि के भन्ने, अब तल्लो बेडमा, हाम्रो वडाको तल्लो बेडमा मेरो घर भएको हुँदाखेरि मैले साधन चलाउन पनि जानेको हुँदाखेरि मैले त गरेछु। मैले मेरो घर परिवार, मेरो दुईवटा बच्चाहरू हुनुहुन्छ होइन, आमा हुनुहुन्छ, खेतीपाती, इष्टमित्र, छरछिमेकी सबै समेटेर नि मैले आफ्नो व्यवसाय गरेको छु होइन। त्यति गर्दा गर्दै पनि मलाई चाहिँ नपुगेर मलाई अझै सामाजिक कामहरू पनि गर्छु। म आमासम्मको अध्यक्ष पदमा रहेर 10 वर्षसम्म मैले लगातार काम गरेँ, मलाई साह्रै नै गाह्रो भयो अहिले चाहिँ।
हजुर।
अनि मैले अर्को साथीलाई दिएँ, भर्खरै दिएको र विश्राम गरेको अवस्था छ।
हजुर। हजुर।
म धेरै सामाजिक कामहरूमा चाहिँ म अगाडि नै बढेर काम गर्नुपर्ने हुँदाखेरि म एकल महिला होइन, घरमा चाहिँ श्रीमानको साथ पनि छैन। त्यो भएको हुँदाखेरि म सबै कुरा आफैले गर्न परेको हुँदाखेरि मैले त्यति गर्दा नि मैले भ्याएर हिँडेको छु कि म जानै पुग्छु।
हजुर। हजुर। घर परिवार होइन, आफ्नो जिम्मेवारी सकेर स्वास्थ्य स्वयंसेविका सकेर पनि अन्य सामाजिक संस्थामा पनि सक्नु भएको छ।
घर परिवार जिम्मेवारी सबै सकेर अन्य सामाजिक, हजुर, अन्य सामाजिक संस्था पनि सकेर पनि मैले आफू खुसी भएर हिँडेको छु कि म आफूलाई खुसी बनाएर आफ्नो व्यवसायलाई धानेर, व्यवसाय आफ्नो मेरो व्यवसाय पनि छ, आफ्नो व्यवसायलाई धानेर म चाहिँ खुसी भएर हिँडेको छु भने यस्तै म जस्तै महिलाहरू कति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ घरमा असहज होला होइन, असहज होला।
हजुर। हो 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 हो।
मलाई लाग्छ कि मेरै वडामा भन्छु म, बिहान 7 बजे खाना खाएर हाम्रो हेल्पपोस्टसम्म तालिम लिनको लागि आउँदाखेरि 3 घन्टा पैदल यात्रा हिँडेर आउँदाखेरि बिहान 7 बजे खाएको खानाले पक्कै उहाँलाई भोक लाग्यो होला।
एकदमै हो।
400 रुपियाँ भत्ता लिएर घर जाँदाखेरि उहाँको मनमा के बितिरह्यो होला होइन। मलाई चाहिँ त्यो सम्झिँदाखेरि एकदम दुःख लाग्छ कि, एकदम दुःख लाग्छ कि, किनकि सबैलाई सहज त छैन नि, सबैलाई सहज छैन, कतिपयलाई सहज होला त्यो आफ्नो ठाउँमा छ, तर कति दिदीबहिनीहरू त कति मर्कामा हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ मलाई एकदम हृदयदेखि नै सम्झिन चाहन्छु कि उहाँ एकदम बहादुर हो, उहाँ एकदम बहादुर हो कि उहाँले चाहिँ 3 घन्टा पैदल यात्रा हिँडेर आउँदाखेरि उहाँलाई एक प्लेट चना खाएर जाँदाखेरि कस्तो भयो होला कि।
हजुर। एकदमै हो। हो हो हो। एकदमै हो। हो हो।
बेलुका 7 बजे घर पुगिन्छ, बिहान 7 बजे हिँड्ने मान्छे 12 घन्टासम्म त अरू काममा जान पाएको भएदेखि त 1000 1200 1500 त भत्ता आउँथ्यो नि।
एकदमै हो हो।
निवेक आउँथ्यो नि, भत्ता पनि नभनौँ हामीले कि निवेक आउँथ्यो कि, किनकि हामी मजदुरी गरेर खाने मान्छे हो, कृषि पेसामा लागेका मान्छे हो नि त हामी।
हो, एकदमै, हो, एकदमै, हो, एकदमै, एकदमै,
त्यो भएको हुँदाखेरि यो कुरा चाहिँ सरकारले त एकदम हेर्न जरुरी ठान्छु मैले।
एकदमै, हो,
हो, हुन त स्वास्थ्य स्वयंसेविका निस्वार्थ भावनाले हिँडेको हो, हाम्रो कुनै पनि स्वार्थ छैन,
हो, तर पनि न्यूनतम त हुन पर्यो नि। हो, हो,
तर पनि उहाँहरूले हेर्ने मूल्याङ्कन चाहिँ भएन के, कमै भयो जस्तो लाग्छ कि।
हो, हो,
उहाँहरूले चाहिँ मूल्याङ्कन गरिदिन पर्छ, त्यो दिदीबहिनीहरूलाई उहाँहरूले गरिदिन पर्छ। किनकि आज प्रत्यक्ष डक्टरले सिटामल दिएर टाउको दुख्न चट्टै भएको जस्तो नभए पनि हामीले त गरेका छौँ नि काम त
एकदमै हो। साना साना परिवर्तन त स्वास्थ्य स्वयंसेविकाबाटै नै सुरु भएको छ नि, जनचेतना फैलाउनेदेखि लिएर।
सुरु भएको छ नि। हिजो मेरी भाउजूले चाहिँ अकालमा ज्यान गुमाउनु परेको थियो नि त, मेरा दिदीहरू चाहिँ अकालमा क्षयरोग जस्ता भयानक रोगले चाहिँ मर्न परेको थियो नि त, तर अहिले त परेको छैन नि त।
हो, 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 एकदमै। अस्पताल जाने वातावरण त बनाइदिएछ नि स्वास्थ्य स्वयंसेविकाले।
त्यो त छ, बनाइदिएछ नि, जानुपर्छ जानुहोस्, आइरन चक्की खानुपर्छ खानुहोस्, बच्चालाई चाहिँ पेटमै देखाउन बच्चा चाहिँ कुपोषणबाट बचाउन पर्छ है, कुपोषण बनाउनु हुँदैन, आइरन चक्की खानुहोस्, क्याल्सियम खानुहोस्, हरियो सागसब्जी खानुहोस्, खानेकुराहरू राम्रो तरिकाले दाल भात तरकारी खानुहोस्, स्वस्थ खानुहोस्।
हो, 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 हो,
हामीले त पटक पटक भनेका छौँ। कतिपय रोगहरूबाट लड्न सक्ने क्षमता भएका छन् बच्चाहरूलाई, खोप पुरा भएका छन्, जानुहोस् सातौँ पटक स्वास्थ्य संस्था जानुहोस्, खोप लगाउन सातौँ पटक स्वास्थ्य चौकी जानुहोस्, 13वटा रोगसँग बच्चालाई बचाउनुहोस्।
हो,
हामीले भनेका छौँ नि त्यो कुरा त, त्यो पनि त एउटा
हो, हो, ठुलो परिवर्तन हो।
परिवर्तन हो नि त, समाजमा भएको परिवर्तन हो।
हो,
त्यो भएको हुँदाखेरि मैले चाहिँ एकदम सरकारलाई चाहिँ यो चाहिँ भन्न चाहन्छु कि हाम्रो मूल्याङ्कन चाहिँ गरिदिनुहोस्, यति दिनुहोस् म भन्दिनँ, हाम्रो मूल्याङ्कन चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु।
हो,
र मेरा स्वास्थ्यकर्मी साथीहरू र मेरा सम्पूर्ण इष्टमित्र, मेरा नातागोता सम्पूर्णलाई र यस सफलता रेडियोलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, नमस्कार।
हुन्छ, यहाँको समय पनि सुखद रहोस्। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो समयका लागि। हजुर, कार्यक्रम समुदायसँग स्वास्थ्य स्वयंसेविकामा आज हामीले स्वास्थ्य स्वयंसेविकासँग कुराकानी गऱ्यौँ। पोखरा महानगरपालिका वडा नम्बर 33 का स्वास्थ्य स्वयंसेविका कृष्णमाया पौडेलको स्वास्थ्य स्वयंसेविका भइसकेपछिको उहाँको अनुभव, उहाँले भएका पीडाहरू र स्वास्थ्य स्वयंसेविकाले गरेका समाजमा गरेका योगदान, भूमिका, जिम्मेवारी र राज्यले गर्नुपर्ने दायित्व के हुन् त भन्ने विषयमा कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको सहकार्यमा रेडियो सफलताले यो कार्यक्रम हरेक हप्ताको सोमबार मध्याह्न 12 बजेदेखि प्रसारण गर्नेछ। यसरी नै विभिन्न महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई ल्याएर उहाँका सुख दुःख र चुनौतीका कुरा, योगदानका कुराहरू गर्नेछौँ र स्वास्थ्यसँग विभिन्न सम्बन्धित विभिन्न जनचेतना फैलाउने काम पनि यस कार्यक्रम मार्फत हामी गर्नेछौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को हप्ता यसरी नै अन्य स्वास्थ्य स्वयंसेविका लगायत स्वास्थ्य जनचेतना सम्बन्धी थप जानकारी लिएर म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँहरूले मलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।